हामीलाई राजावादी चाहिँदैन। न न न न न न, तपाईँहरूले सक्नुहुन्छ भने हटाएर आउनुहोस्। पीडितहरूको सेन्टिमेन्टमा नखेल्नुहोस्। सेन्टिमेन्टमा खेल्न पाइँदैन। पीडितको सेन्टिमेन्टमा खेल्न पाइँदैन।
हामी वैचारिक हिसाबले असहमत छौँ।
ठिक छ, ठिक छ त, ठिक छ त।
किन छौँ भने आज मिटर ब्याज पीडितहरू जुन पीडा भोगिरहेछन्,
एकैछिन,
म त्यसैको लागि त आएको हो त।
यो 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 तमसुक व्यवस्था तपाईँहरूको हामी समर्थन एकबद्धतालाई पनि अस्वीकार गर्छौँ।
ठिक छ, तपाईँको विचार हो।
ठिक छ,
हो,
मैले ब्याङ्क पीडितहरू के छन् भनेर बुझ्न पाउने मेरो अधिकार हो।
पीडितहरूलाई पीडा तपाईँले नै प्रश्रय गर्नुभएको व्यवस्थाबाट यो पीडा भोगिरहेको हुनाले तपाईँहरूको एकबद्धतालाई हामी अस्वीकार गर्छौँ।
पीडितहरू के छ भनेर सुन्न पाउने हो। ठिक छ, अस्वीकार गर्नुहोस् न, त्यो तपाईँको अधिकारको कुरा हो नि, होइन र?
एकैछिन।
एकदम हाम्रो अधिकारको कुरा हो।
हो र कुरा हो यो। ओके, त्यसमा केही
हामीले त्यसै तपाईँहरूले प्रश्रय गर्नुभएको, तपाईँले बढावा दिइरहनु भएको, तपाईँले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ।
बढेवा कति सालबाट तपाईँ मिटर ब्याजहरू होइन, हजुरलाई मैले भने एकछिन
त्यसो हुँदाखेरि तपाईँहरूले कुनै पनि हालतमा यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नुहोला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपेट गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
मान्छेले विरोध गर्नुभयो, उहाँ आफैमा पीडित पनि होइन, उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन? उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले विरोध गर्न चाहनुहुन्छ।
होइन, ज्ञानेन्द्र शाहीसँग भन्दा पनि उहाँहरूले तपाईँहरूले बोकेको एजेन्डासँग असहमत हुनुभयो, तपाईँहरूको विचारधारासँग असहमत हुनुभयो।
त्यति हस्, धन्यवाद। एजेन्डासँग के मतलब छ त? यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त। या राष्ट्र संस्थाले गलत गर्यो या गणतन्त्रले गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि, होइन? त्यो भएको हुनाले त्यसरी हो, होइन?
तर उहाँहरूले त अहिले राजनीतिक मुद्दा बोके जस्तो कुरो गर्नुभएको छ।
पीडित कसैले होइन, यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले, अनि त्यहाँ उनीहरू पीडित होइन नि त। जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको कुरा म सुन्छु, मैले सुने, तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या, किनकि उहाँ यो पीडितको मान्छे नै होइन, उहाँ किनभने पार्टीको कार्यकर्ता हो। छोडिदिनुहोस् यो विषयमा।
कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँले?
अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन्, पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो। त्यो कारणले यस्तो हो, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ, गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि बस्न पाउनुपर्छ। गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छे पनि यहाँ बस्न पाए।
ज्ञानेन्द्रजी, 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 तपाईँलाई स्वागत छ है।
हस्, हजुर भन्नुहोस् त। हस्,
केही साथीहरूले अभद्र भाषा प्रयोग गरेको, केही बोलिदिएकोमा म क्षमा प्रार्थी छु र म पीडित हो र म सप्तरीबाट आएको हो।
होइन, मलाई साँच्चै तपाईँ पीडित हो, अनि वास्तवमा ती मान्छे पीडित होइन।
भएको मान्छे आएर चाहिँ अनि हामीलाई चाहिँ
सप्तरीबाट आएको, मेरो नाम इन्जिनियर प्रमोद शाह राणा है। म इन्जिनियर हो पेसाले र म पीडित हो।
इन्जिनियर।
यो नेपाल वायु सेवाका निगमका किशोर प्रधान हुनुहुन्छ।
र अहिले हामीले उहाँलाई रोक्नु, ऐक्यबद्धतामा रोक्नुको मुख्य कारण चाहिँ के हो भने हाम्रो जुन समस्या छ यो सामन्तवादकै अवशेषहरू हो। र पहिलो कुरा उहाँ सङ्घीयता विरोधी पनि हुनुहुन्छ, दोस्रो कुरा उहाँ राजावादी पनि हुनुहुन्छ। हामी तराईका अधिकांश मान्छेहरू सङ्घीयता एकात्मकताको विरोध पनि गर्छौँ, म पनि तराईकै मान्छे हुँ। यो हिसाबले भन्नुपर्दाखेरि उहाँको यो समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर चाहिँ बढी उहाँको then छ, उहाँको किता त्यो हो। र यस्तो किता भएकोले हाम्रो आन्दोलनको बदनामबाट बचाउनलाई उहाँप्रति पूर्वाग्रह होइन, उहाँ पनि एउटा सांसद हुनुहुन्छ, ठिक छ, तर हाम्रो आन्दोलन बदनाम हुनबाट हामीलाई बचाउनलाई हामीले उहाँलाई रोकेको। धन्यवाद।
कसरी बदनाम हुन्छ उहाँ आउँदै गर्दा?
बदनाम किन हुन्छ भने यो राजावादी सङ्घीयता विरोधीले यसलाई कोअप्सन गर्छ, कोअप्सन COPTION, co-option, hijack हुन्छ हाम्रो आन्दोलन। यसलाई भोलि गएर तपाईँहरूद्वारै प्रचार गरिन्छ। के भनेर प्रचार गरिन्छ? ज्ञानेन्द्र शाहीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन, हिजो पनि सुस्ताबाट हामीले ल्याएको आन्दोलन यसरी नै प्रचार गरिएको थियो। त्यसैबाट बच्नलाई हामीले आज बडो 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 बुद्धिमत्तापूर्ण उहाँलाई रोक्न सफल भएको छौँ। यसमा तपाईँहरूलाई पनि धन्यवाद।
ए काठमाडौँसम्म पर्खिनु न, पर्खिनु न, पर्खिनु न। तपाईँ
रवि लामिछानेको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म अहिले उहाँको बारेमा भन्न चाहदिनँ र उहाँले यो सिस्टमको राजावादीको अथवा सङ्घीयताको विरोध गरेको देखिएको पनि छैन। त्यही भएर उहाँ फरक पात्र हो, उहाँको फरक पोलिटिक्स छ, ज्ञानेन्द्र शाहीको फरक पोलिटिक्स छ। ज्ञानेन्द्र शाहीको पोलिटिक्स चाहिँ हाम्रो आन्दोलनप्रति डाइरेक्टली एन्टागोनिस्टिक छ, त्यही भएर हामीले विरोध गरेको। धन्यवाद।
कार्यकर्ता पार्टीको त्यसो भए
होइन, हामी कार्यकर्ता होइन, हामी सहयोगी हो।
उहाँले त त्यही आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
म पेसाले शिक्षक हुँ भनिसकेँ मैले।
अरू केही क्वेसन छ?
अब
के क्वेसन छ?
होइन, तपाईँले सहयोग गर्न आएको एकजना सांसद होइन, तपाईँको माग अझ बुलन्द होस् भनेर तपाईँले सहानुभूति प्रकट गर्न आएको सांसदलाई तपाईँले एउटा पार्टीको कार्यकर्ता दोस्रो पार्टीको चाहिँ सांसद आयो जसरी विरोध गर्नुभयो, कारण?
एकदम यस्तो एकदम सही हो। सहानुभूति भनेको दुई तरिकाले दिइन्छ। एउटा अहिले मिटर ब्याज साउ, जसले मिटर ब्याजबाट चलिरहेका छन्, जो मिटर ब्याज लगाएर अथवा यसरी जनताहरूलाई पीडित बनाएर बाँचिरहेका छन्, उनीहरू पनि आज माइती घरमा आउन सक्छ र यहाँ दुई थप्पा आँसु बगाइदिन सक्छ। त हामीले पात्र चिन्नुपर्छ, प्रवृत्ति चिन्नुपर्छ। हामीले आज चिन्न सफल भयौँ पात्र प्रवृत्ति, त्यही भएर हामीले यसको विरोध गऱ्यौँ।
ज्यानेन्द्र शाहीले श्रेय लिन्छन्, त्यसको हाम्रो आन्दोलन चाहिँ अलिकति डिसमिस हुन्छ भन्ने चाहिँ तपाईँहरूको।
श्रेय भन्नाले यसरी प्रचार गरिन्छ, यो आन्दोलन डाइरेक्ट ज्ञानेन्द्र शाहीसँग जोडिन्छ, उहाँको पोलिटिक्ससँग जोडिन्छ। हिजो सुस्ताको आन्दोलन त्यही भयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, नागरिक अभियन्ता केहीले पनि यसको विरोध गरे, उहाँको माइक खोसियो दुर्गा प्रसाईले माइक लिँदै गर्दा। तपाईँलाई थाहा छ होला यही ठाउँ हो। त्यही गतिविधि आज नहोस् भनेर हामी कम्तीमा यो समस्यालाई अझ फ्ल्याग्रेन्ट बनाउने, यो समस्यालाई अझ घिउ आगो, यो समस्याको आगोमा घिउ थप्ने मान्छेहरू अथवा त्यो वैचारिक भएको मान्छेहरूलाई हामीले सिधै बोइकट गर्छौँ। धन्यवाद। हामी उहाँहरूलाई आक्रमण गरेको होइन, हामीले रोकेको, हाम्रो आन्दोलनलाई बचाएको। धन्यवाद।
कसले आएर त हाम्रो यो विषयमा बोलिदिन्छ भनेर हामीले ज्ञानेन्द्रजीलाई पनि भन्यौँ, सबै नेताहरूलाई पनि भनिराखेका छौँ, आएर हाम्रो यो मिटर ब्याजको समस्या बारेमा तपाईँहरूले बोलिदिनुहोस् न, हाम्रो तराईमा एकदमै धेरै समस्या छ। त्यो विषय राख्दै गर्दाखेरि उहाँ आउनुभयो बोल्नलाई यो विषयलाई। उहाँ त कुनै यहाँ राजावादी अथवा गणतन्त्रवादीको कुरा गर्नलाई आउनुभएको होइन नि, उहाँ त यहाँ मिटर ब्याज सम्बन्धीको कुरा गर्नलाई आउनुभएको हो नि। त्यसमध्ये पनि जनप्रतिनिधि भइसकेपछि देशभरिको जनप्रतिनिधि हुन्छ, त्यो पनि सांसद जस्तो व्यक्ति भनेपछि हामी आइसकेपछि हामीलाई पनि तपाईँ छिर्नलाई पाउनु हुँदैन, उहाँ पनि छिर्नलाई पाउनु हुँदैन। त्यो कुरा भन्ने व्यक्ति त्यो को हो? सर्वप्रथम कुरा के उहाँ चाहिँ पीडित हो?
नाराबाजी पनि लाग्यो हो।
मैले मेरो जिल्लावासीलाई के मैले सपोर्ट गर्नलाई पाउँदिनँ होइन भने या कि उहाँकै मार्फतबाट यदि उहाँले पैसा न्याय पाउनुलाई पर्छ भने त्यो कुरो न्याय दिलाएर देखाउन सक्नु पर्यो। आज संसदमा विषय उठाउनु पर्यो भने के उहाँले गएर संसदमा त्यो विषय उठाउनुहुन्छ?
गुप्ताजी, तपाईँ राप्रपा हो?
हामी राप्रपा होइन, कहाँ लेखेको छ राप्रपा? जनताको बारेमा बोल्नलाई नपाइने हो।
म दिन्छु तपाईँलाई राप्रपा यहाँ सुन्नु, म भन्दैछु तपाईँलाई, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, म भन्दैछु सुन्नुहोस्।
सुन्नु न यहाँ, त्यो त कसले भन्यो भन्ने कुरा।
म सिराहा जिल्लाबाट आएको, सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो। सिराहा जिल्लाबाट चाहिँ यो जुन आज चाहिँ मिटर ब्याजीको जुन चलिरहेछ नि त कुरो, यहाँ चाहिँ हामी धरनामा बसेको माइती घरमा, यो सिराहामा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीहरूले नै दुई चारजना मिलेर बीज रोपेको त्यहाँ हामीले एकदम सङ्घर्ष गरेको, त्यहाँ हामीलाई जान मार्ने धम्की समेत आयो, ज्यानको परवाह पनि गरेन। हामीले मिटर ब्याजी सम्बन्धी विरोध गरिरह्यो, कम्मर कसिरहेर अगाडि आज काठमाडौँसम्म आज 12 दिन 14 दिन लगाएर पैदल यात्रासम्म यहाँ पुगेको छौँ। म भन्न चाहन्छु ज्यानेन्द्र शाहीको विषयमा चाहिँ धेरै टिका टिप्पणी नगर्नु। ज्यानेन्द्र शाही भनेको चाहिँ एउटा जनप्रतिनिधि हो, उहाँलाई चाहिँ पनि जनताले कसैले भोट दिएर जिताएको हो। आउने बित्तिकै यस्तो व्यवहार गर्नु भनेको एकदम सारा सारा गल्ती कुरो हो। यस्तो गर्नु भनेको एकदम गल्ती कुरो हो। यसमा हामी राप्रपा, यो फल्ना, यो चिल्ला भनेको छुट्याउँदैनौँ। र यो भनेको ज्यानेन्द्र शाही भनेको एउटा युवा नेतृत्वको एउटा चाहिँ राम्रो नेता म मान्छु, किनभने युवाको लागि चाहिँ बोले आएको हो। म त्यो उसको वकालत फल्ना चिल्ला गरेको होइन, तर चाहिँ आउने बित्तिकै उहाँको कुरा नबुझिकन हावातालले चाहिँ झोकिदिने, हावातालले बोलिदिने, यो बेइज्जत गरिदिने, यो चाहिँ कदापि राम्रो कुरो होइन। जसले गरेको छ त्यो चाहिँ यसलाई एक्सक्युज गर्नुपर्छ, यो राम्रो कुरो होइन। म यति भन्न चाहन्छु।